अहिले खुसीको कुरो के छ भने सेयर मार्केट माथि गएको छ। त्यो हामी सबै खुसी नै हुनुपर्छ। यसमा 60 लाखभन्दा बढी यसमा सेयर मार्केटमा लगानीकर्ताहरू हुनुहुन्छ। यो बिचमा अलिकति घटेर गएको हुँदा चाहिँ अलिकति चिन्ता पनि थियो र अहिले बढ्दा सबै खुसी हुने कुरा नै भयो। बढ्नुको अलिकति कारण पनि छ। खास गरी म बजेटको वरिपरि राष्ट्र ब्याङ्कको त्रैमासिक समीक्षाको बेला अलिकति इज गरिएको थियो। त्यो सल्लाह गरेर राष्ट्र ब्याङ्कसँग केही मौद्रिक नीतिहरूमा केही पोलिसीहरूमा सरलीकृत गरेपछि लगभग लगभग 2200 2400सम्म पुग्यो। 2000भन्दा मुनि नै थियो म अर्थमन्त्री हुँदा, त्योभन्दा माथि गयो, त्यो स्वाभाविक थियो। त्यसपछि हामीले बजेटमा केही कार्यक्रम केही राख्यौँ, मौद्रिक नीतिसँग सम्बन्धित ओरिएन्टेसनहरू त्यहाँ राख्यौँ। त्यसमध्येका अहिले मौद्रिक नीति आउँदा 6वटा जति मेजर मेजर विषयहरू सम्बोधन भएका छन्। त्यसले चाहिँ सार्वजनिक वित्त नीति र मौद्रिक नीति मिल्दैन, तालमेल हुँदैन भन्ने भाष्यलाई अलिकति क्रस गरेर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयबिच पोलिसीगत रूपले एकरूपता भयो, जसले पनि अलिकति बढाएकै छ, त्यो राम्रो भएको छ। 6वटा जति बजेटमा बोलिएका कुराहरू यसमा आएको छ र अरू प्लस केही सजिलो पनि गरिएको छ। र त्यसमा बाहिर टिप्पणीहरू पनि आएको छ, खुला समाजमा आउनु स्वाभाविक हो। डाक्टर साहबले पनि हाउसमा पनि बोल्नुभयो। विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई गभर्नरले सपोर्ट गर्नु भएन, प्रचण्डको नेतृत्व सरकारलाई पनि गभर्नरले सपोर्ट गर्नु भएन। अहिले आफूसँग वैचारिक निकटता भएको प्रधानमन्त्री र अर्थमन्त्री आएको हुनाले उहाँले खुकुलो गर्नुभयो, उहाँको आफ्नो ट्रेन्डभन्दा विपरीत अलिक खुकुलो नीति लिनुभयो र यसले राम्रो गर्यो भन्ने पनि आयो। मान्छेको मुख त ठुन्न सकिन्न, मान्छे आफ्नो ढङ्गले हेरिरहेको छ, कहीँ न कहीँ अलिअलि त्यो पनि देखिन्छ। हामी यहाँ खुलै बोल्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ। तर चाहिँ हामीले समग्रमा भन्दा चाहिँ वित्त नीति र मौद्रिक नीतिको तालमेल यसपटक मिलेको छ। र त्यसमा एउटा कारण चाहिँ हामी बजेटकै बेला चाहिँ सम्भावित मौद्रिक नीति के हुन सक्छ हामी छलफल गरेका थियौँ, सुझाव पनि आएको थियो र वित्त नीतिमा गभर्नर स्वयंलाई पनि बजेट बनाउन हामी लगातार चाहिँ राखेर कैयौँ विषयहरू हामी चाहिँ लेख्नै लगायो, ल यो तपाईँ आफै लेख्नुहोस् पछि यसलाई सपोर्ट गर्ने गरी भनेका थियौँ र त्यो कुरा मिल्यो पनि, राम्रो पनि भयो। त्यसले चाहिँ तालमेलमा राज्यका निकायहरूले तालमेलमा काम गर्नुपर्छ भन्ने स्पष्ट यसले शिक्षा पनि दिन्छ। कुनै इगो राखेर गर्ने विषय होइन। म कोही अर्थमन्त्रीलाई कोही चाहिँ गभर्नरलाई भनिरहेको छैन।
हेलो। हजुर।
राज्यका निकायहरूमा बसिसकेपछि जुनसुकै आइडियोलोजीको होस्, जुनसुकै पृष्ठभूमिको होस्, कि मुख्य कुरा जनता हो, राष्ट्र हो, कि हाम्रा इगोले काम गर्नु हुँदैन, हाम्रा आग्रहले काम गर्नु हुँदैन भन्ने कुरा हो।
हो। हजुर। होइन, उसको एउटा काम थियो सिरानीमा, भोलि भोलिदेखि आउँछ।
त्यस अर्थमा यो राम्रै आएको छ, राम्रै भयो, यो खुसी नै व्यक्त गर्नुपर्छ एउटा कुरा।
हजुर।
दोस्रो कुरा फेरि हामी जनताका प्रतिनिधि हौँ, हामीले जनताको कुरा पनि हेर्नुपर्ने हुन्छ। डाक्टर साहबले हाउसमा राख्नुभयो, के मान्यहरूले पनि राख्नुभयो, केही कम्पनीहरूका सेयर अस्वाभाविक रूपले बढेका छन्। 100भन्दा मुनि त्यसका चाहिँ ऊ रहेका चाहिँ मूल्य रहेका बुक बिल्डिङमा चाहिँ त्यो ऊहरू गरेका उदाहरणै पनि दिनुहोस्, 67 रुपियाँ बुक बिल्डिङमा देखिन्छ, यता चाहिँ 1600 पुगेको छ भन्दा यो यथार्थ हो कि केही त्यस्ता छन्, केही कम्पनी यस्ता छन् जसलाई विगतमा चाहिँ धितोपत्र बोर्ड या चाहिँ सेवनले पनि बेठिक गरेका छन्। त्यो कैयौँ अनुसन्धान अध्ययनहरू पनि भइरहेछ। हामीले नाङ्गो आँखाले हेर्दा लसमा चलिरहेका कम्पनीहरूलाई नाफा देखाएर आइपिओहरू जारी भएका छन् र त्यसको अहिले पनि सेयर मूल्य माथि छ भन्दा कहीँ न कहीँ मेनिपुलेसन छ। राज्यले हेर्ने, नियामकले हेर्ने त्यही नै हो, किन आम जनताले सबै बुझ्दैन। जनताले त पक्का पनि यसमा नाफा नै होला, पक्का पनि राम्रो होला भनेर आफूसँग भएको अलिकति सानो पकेट मनी कटाएर अलिकति भोलि के गरौँ भनेर राखेको हुन्छ। त्यो कुरो कसले हेर्ने भन्दा नियामक निकायले हेर्ने हो, जनप्रतिनिधिहरूले हेर्ने हो। त्यसो हुँदा केही न केही कुराहरू अहिले अस्वाभाविक देखिन्छन्। त्यो कुरा चाहिँ धितोपत्र बोर्डले नियामक निकायले हेर्नुपर्छ, नत्र चाहिँ भोलि फेरि एक कुनै ठाउँमा गएर क्र्यास हुँदा चाहिँ बिहोर्ने भनेको जनताले हो, तपाईँ हामीले जवाफ दिनुपर्ने। जसरी अब विगतमा राम्रो हुँदासम्म हाम्रो ध्यान गएन चाहिँ सहकारीहरूको, अहिले ठुल्ठुला सहकारीहरू क्र्यास हुँदा चाहिँ आम जनताको समस्या चाहिँ हामीले नै बोक्नुपर्छ, हामीले नै गर्नुपर्छ। अहिले बजेटमा पनि बोलियो, अहिले चाहिँ उसमा पनि आयो, 5-5 लाख हरेकलाई चाहिँ फिर्ता दिने, कहाँबाट भन्दा नजिकका घरवालाको धितो राखेर भए पनि वाणिज्य ब्याङ्कबाट दिने भन्ने मौद्रिक नीति ल्याइयो। बजेटमा पहिले बोलियो, अहिले मौद्रिक नीतिमा। सामान्य कुरा हेर्दा त आफ्नो रिस्कमा राखेको हो नि, त्यो त आफ्नो रिस्कमा राख्यो, आफ्नो रिस्कमा गयो, अनि राज्यको दायित्व त हुँदैन। तर जनताको डुबिसकेपछि राज्य त अगाडि आउनुपर्ने हुन्छ। ठ्याक्कै त्यस्तै यो चाहिँ धितोपत्र बोर्ड अहिले व्यक्ति व्यक्तिको रिस्कको कुरा हो, नाफा घाटा उसले हेर्ने हो, तर जनता त्यो लेभलसम्म अवेर हुँदैन, राज्यलाई विश्वास गरिरहेको हुन्छ कि राज्यका नियामक निकायले हेरेको छ, यो कम्पनीहरू ठिकै छन्, यिनका स्वास्थ्य ठिक छ, त्यसैले मैले यसमा लगानी गर्छु भनेर विश्वासले गरिरहेको हुन्छ। त्यो विश्वासलाई नियामक निकायले पुरा गर्नुपर्छ र त्यो नियामक निकायलाई फेरि जनप्रतिनिधि निकायहरूले बेला बेला घचघच्याइराख्नुपर्ने हुन्छ। यस्तै कुरा म संयोगले कोरोना लगत्तै पछि अर्थ समितिमै थिएँ, त्यतिखेर के भयो भने दुईवटा कुरा देखियो। हामीले झन्डै 4-5 खर्ब पैसा चाहिँ मार्केटमा पठायौँ कि चाहिँ त्यतिखेरको सङ्कटलाई टार्नको लागि राष्ट्र ब्याङ्कले अलिक बढी नै पठाइरहेको थियो। त्यसमध्ये 2-3 खर्ब घर जग्गा र सेयर मार्केटमा गयो भन्ने सूचनाहरू थियो। अनि हामी तत्कालीन गभर्नर, अहिलेकै गभर्नरलाई बोलाएर समितिमा भन्यौँ, तपाईँ यसमा गइरह्यो, मैले नै बोलेको थिएँ, यो चाहिँ घर जग्गा र उसमा सेयर मार्केटमा गइरहेको छ भने चाहिँ यसले भोलि ठुलो समस्या ल्याउँछ, किनभने अहिले कुनै मार्केट चलायमान छैन, इजी भनेको यसमा हो, यसमा गइरहेको छ, यसले समस्या ल्याउँछ है भन्दा होइन, हाम्रो तथ्याङ्कले गएको देखिन्न भनेर गभर्नर साहबले उत्तर दिनुभयो। हामीले विश्वास मान्यौँ राज्यको निकायलाई, तर पछि के देख्यो भने 3200सम्म कसरी गर्दा कुनै आर्थिक कारोबार छैन, केही पनि छैन, सबै रोकेको बेला धितोपत्रको के अरे उसो सेयरको कारोबारको चाहिँ 3200सम्म पुग्यो, एकदम अस्वाभाविक थियो। तर पछि त्यो चाहिँ एकदम झर्दै झर्दै निकै झन्डै झन्डै क्र्यास जस्तो भएर फेरि बल्ल माथि आउँदैछ भन्दा मैले अहिले धितोपत्र बोर्ड मेरो बोलीका कारणले अब यहाँ कसैको मनोबल गिर्ने, बजार अस्थिर हुने नहोस्, तर जिम्मेवारीपूर्वक हामी जनताको आवाज बोल्दा के बोल्नुपर्ने हुन्छ भने नियामक निकायले यसमा ध्यान दियोस्। राष्ट्र ब्याङ्क आफ्नो ठाउँमा छ, कहाँ गइरहेछ, अहिले चाहिँ राम्रो गर्यो कि संस्थागत लगानीकर्ताहरूको लागि क्यापिङ थियो, त्यो चाहिँ विगतमै हटाउनु पर्थ्यो क्यापिङ, डाक्टर साहबकै पालामा हटाउने कोसिस थियो त भएन, मैले चाहिँ हटाउनुहोस् भने अहिले हटाउनु राम्रो हो, त्यो पहिले हटाउनु पर्थ्यो, त्यो यसले चाहिँ मार्केट ठिकै जान्थ्यो, धेरै तल जान्थेन, अहिले हटाउनु राम्रो हो। तर फेरि सँगसँगै के भन्दा यसमा फेरि मिसयुज नहोस् है, अहिले त पर्याप्त लिक्विडिटी छ, त्यो चाहिँ फेरि यस्तो ठाउँमा जान्छ, अहिले कुनै आर्थिक क्रियाकलाप छैन, अरू सजिलो कहाँ छ भने घर जग्गा या धितोपत्रमा छ र त्यहाँ गइदियो भने फेरि भोलि अर्को समस्या, त्यहाँ कुनै रोजगारी सिर्जना नहुने, कुनै आर्थिक क्रियाकलाप नहुने, कुनै पनि उ नहुने, खालि चाहिँ कृत्रिम रूपले मूल्य बढ्ने र यसले जुवाको रूप लिइदियो भने बर्बाद हुन्छ मान्छे, रातारात डुब्ने रातारात माथि आउने खालको भयो भने राम्रो हुँदैन भन्ने कुरा फेरि राष्ट्र ब्याङ्कले हेर्नुपर्छ, नियामक निकाय धितोपत्र बोर्डले हेर्नुपर्छ। यो चाहिँ फेरि हाम्रो कन्सर्न हो, यो कुनै मार्केटमा मनोवैज्ञानिक प्रभाव परोस् भनेर म बोल्दै पनि छैन, जिम्मेवारीपूर्वक चाहिँ मार्केट माथि जाओस्, रियल ढङ्गले नै मार्केट माथि जाओस् भन्ने नै मेरो आशय हो, तर यसमा चाहिँ यहाँहरूको ध्यान जाओस् भन्ने कुरा हो। जहाँसम्म यसमा चाहिँ अर्को कुरा चाहिँ अब धितोपत्र बोर्डमा प्रोफेसनल नेतृत्व कसरी लिने, अब हामी त सरकारमा छैनौँ, डाक्टर साहबहरू सरकारमा हुनुहुन्छ, डाक्टर साहबको दुःख पनि त्यही हो, मेरो दुःख पनि त्यही हो। मैले हाउसमा बोलेँ कि यसमा यति धेरै कर्पोरेट हाउसको चासो छ। मुख्य चासो चाहिँ के छ भने त्यहाँ नियामक एउटा राम्रो आओस्। मेरो बल पुरै प्रधानमन्त्रीसँग पनि सत्तारूढ गठबन्धनको अध्यक्षसँग पनि मेरो के थियो भने प्रोफेसनल मान्छे ल्याउँ, काम गर्ने प्राइभेट सेक्टरकै हो। आखिरी हामी अर्को दोस्रो प्राइभेट सेक्टरलाई एउटा स्टक एक्सचेन्ज दिउँ भने सबैको सहमति, कोही दलले पनि नो भनेको छैन। अहिले सरकारको छ, अर्को सरकारी छ, अर्को चाहिँ कम्पिटिसनमा आओस् भन्ने नै छ। तर पहिले म्याच फिक्सिङ नहोस्, किन यो क्षेत्र सुधार गर्नु छ। जो मान्छेलाई धितोपत्र के अरे स्टक एक्सचेन्ज चाहिएको छ उसैले आफ्नो मान्छे ल्याउने खालको नहोस्, फेयर मान्छे ल्याउँ, राम्रो रेफ्री ल्याउँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड रेफ्री ल्याउँ, राम्रो खेलाओस्, किनभने यसले धेरैलाई खेलाउनु छ। स्टकको कुरा गौण कुरा हो भन्यो, तर चाहिँ त्यहाँ छैन र यहाँ छ सबभन्दा ठुलो खेल। त्यसमा म कसैलाई आरोप लाउँदैन, तर यो ठुला दलहरूको गठबन्धनले राम्रो चाहिँ रेफ्री ल्याउनुहोस्, अम्पायर राम्रो ल्याउनुहोस्, धितोपत्र बोर्डको अध्यक्ष राम्रो ल्याउनुहोस्, जसले आफै यो कुरा सबै नियमन गर्दै नयाँ स्टक एक्सचेन्ज दिए पनि हुन्छ, हामी प्रतिपक्षी दलको कुनै गुनासो छैन, तर प्रोफेसनल्ली आओस्, त्यहाँ कुनै लेनदेन ह्याङ्की प्याङ्की कुनै मिलोमतो गरेर नआओस्, त्यसले कम्पिटिसनको वातावरण बनाओस्। सरकारी एउटा हुन्छ, एउटा प्राइभेट हुन्छ, कम्पिटिसन फेयर मार्केट हुन्छ। त्यसले यो चाहिँ नियामकको धेरैजसो काम उसैले गरिदिन्छ। एकले अर्काले चाहिँ कम्पिटिसन गर्दा आफै नियमन पनि गरिरहेको हुन्छ, एकले अर्काले चेक एन्ड ब्यालेन्स पनि गरिरहेको हुन्छ। त्यो खालको होस् भन्ने हो। तर बच्नुपर्ने कुरा त्यही छ, धितोपत्र बोर्डको अध्यक्ष को आउँछ, कस्तो आउँछ, राम्रो मान्छे आउँछ, आएन भने खेलाडी आफै निस्केर, के अरे रेफ्री आफै निस्केर खेल्न सुरु गरेपछि फल हुन्छ, दुनियाँ हुन्छ, अब यो बजारको चाहिँ बिजोग हुनेवाला छ। त्यसैले त्यसमा चाहिँ यहाँहरूको ध्यान जाओस्, सरकारको, सत्तारूढ दलहरूको। त्यसमा पक्का पनि हामी चाहिँ 60 लाख उसको चाहिँ सेयर कारोबारवालाको हाम्रो चाहिँ भविष्यको कुरा छ। त्यो यो मार्केट फेयर ढङ्गले पनि चलोस् भन्ने पनि छ हामी सबैको। त्यसमा चाहिँ हामी समितिले नियमित अब खबरदारी गरिराखौँ, सुझाव दिइराखौँ। सरकारलाई अप्ठ्यारो होइन, सजिलै गरौँ, किन सरकार हुनु नहुनु गौण कुरा हो, कोही न कोही भइरहेको छौँ, हामी यहीँ भइसक्यौँ। डाक्टर साहबले चाहिँ प्री बजेट सिद्धान्त कार्यान्वयन ल्याउनु, मैले बजेट ल्याएँ, अहिलेकोले कार्यान्वयन गर्दै हुनुहुन्छ। उस्तै पनि लास्टतिर फेरि त्यो चाहिँ त्यो समीक्षा गर्ने अरू कोही आउने होला। त्यसो गर्दा यो हामी धेरै ठुलो कुरा नल्याउँ। अब सेयर उसको चाहिँ के धितोपत्र बोर्डको चाहिँ कमिटी डाक्टर साहबले बनाउनु भयो, सिफारिस चरणमा मैले बल्ल पुर्याएको थिएँ, नहुँदै अहिले चाहिँ अदालतले रोकेर बसेको छ। मलाई लाग्छ अहिलेको मन्त्रीले पनि गर्न सक्नुहुन्छ हुन्न थाहा छैन भन्दा अब हामी संस्थाहरू बलियो बनाऊ, नीतिहरू निरन्तर, नीति चेन्ज नगरौँ, नीति एउटै, हामी सत्तामा हुँदा विपक्षमा हुँदा पनि एउटा धारणा बनाऊ भन्ने मेरो एकदम क्लियर छ। हामी फेरि धेरै ऊ पनि चिन्तित पनि हुनु पर्दैन कि हामी एकदम फेयर खालको जनतालाई हेरेर देशलाई हेरेर चाहिँ एउटा राम्रो सेट गरौँ, स्ट्यान्डर्ड, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको प्र्याक्टिसहरू बनाऊँ, जसले आफै चाहिँ फेयर कारोबारहरू, कम्पिटिसनहरू लिएर आउँछ। नत्र हामी एकतिर बस्दा एउटा कुरा गर्ने, अर्कोतिर गर्दा अर्को कुरो गऱ्यौँ भने फेरि अर्को ठाउँ पुगेर आफै फसिन्छ। त्यो भावनाले म एकदम क्लियर के भने धितोपत्र बोर्डमा अब नयाँ अध्यक्ष जानुभएको रहेछ। अब चाहिँ मैले छोड्ने बित्तिकै मैले पठाएको थिएँ, एकदम अन्तरिम केही साथी चाहिँ 10-15 दिन बस्नुभयो कि कति बस्नु, उहाँ आउनुभएको छ, उहाँ पनि कति दिन बस्ने हो, उहाँ चाहिँ अब बस्नु हो।
एयरपोर्ट त हजुरले पठाएको।
मैले त्यसमा ठिकै छु, उहाँ राम्रै मान्छे, इमान्दार मान्छे नै हो, हामीले फेरि विश्वास पनि गर्नुपर्छ, काम गर्ने वातावरण हामीले दियौँ। त्यहाँ चाहिँ मेरो फेरि सुझाव के हो भने अध्यक्ष आउँदै गर्नुहुन्छ, तर कम्तीकम नियमित आइपिओ साइपिओ जारी गर्ने विवाद नहुने कुरा फटाफट गरिदिनुहोस्। हाम्रो समर्थन, मेरो समर्थनमै बोलिदिन्छु बाहिर, किन आम जनताको रोकिरहेको छ, खुरुखुरु गर्नुहोस्। त्यसमा केही आत्तिनु पनि पर्दैन। कहीँ कुरो उठ्यो भने हामी डिफेन्ड गर्छौँ। मैले त्यतिखेर पनि भन्थेँ, हामी सत्तापक्ष विपक्ष कहीँ राजनीति गर्ने ठाउँ छ कि भनेर खेल्ने होइन। किन धेरै मान्छेहरूको त्यहाँ रोकिरहेको छ 5-6 महिना चाहिँ अध्यक्ष नहुँदा, त्यो कुरा नरोक्नुहोस्। प्रधानमन्त्रीसँग सल्लाह गर्नुहोस्, अर्थमन्त्रीसँग सल्लाह गर्नुहोस् र खुरुखुरु गरिदिनुहोस्। त्यसमा हामी समितिले नै बरु आवश्यक निर्देशन दिनु पऱ्यो, यस्ता यस्ता काम यस्ता शर्त पुरा गरेर गर्नुहोस् भनिदिन्छौँ, त्यसमा केही गर्दैन। तर त्योभन्दा दायाँ बायाँ गर्दाखेरि चाहिँ अब हामीले क्वेसन उठाउने कुरा भइहाल्यो, किन जनताको कुरा बोलिदिनु पर्ने हुन्छ।